एसाफ चाहिँ दुलुवा व्यक्ति थिए है, फिरन्ते अथवा असन्तोकी भन्न सकिन्छ है। वास्तवमा एउटा सिकारीको जीवन यस्तै असन्तोकी है, त्यहाँ पाइन्छ कि त्यहाँ पाइन्छ कि त्यहाँ छ कि यहाँ छ कि हैन, यस्तो किसिमको क्या। वास्तविक एउटा सिकारीको जीवन अथवा उसको अडिने मन भनेको त्यो हो है। एक ठाउँमा स्थिर हुन सक्दैन, यहाँ छ होला कि त्यहाँ छ होला कि भनेर क्या सिकारको लागि है। फिरन्ते भनौँ हैन, घुमिहिँड्ने भनौँ अथवा दुलुवा भनौँ है, अथवा असन्तोकी भनौँ हैन, यो कुरा एसाफको जीवनमा मेल खान्छ है। अनि फर्स्ट उनको समस्या है, उनी चाहिँ एउटा दुलुवा भए अथवा पालमा रहन नसक्ने, एउटा शान्त वातावरणमा रहन नसक्ने मानिस थिए उनी चाहिँ है। उनले पश्चाताप गर्ने ठाउँ पाएन भनेर उनको विषयमा बताइएको छ है। पहिलो कारण चाहिँ उनी एउटा दुलुवा थिए है, फिरन्ते असन्तोकी मानिस थिए है। यस कारणले गर्दाखेरि यो एउटा पालमा रहने र सादा मानिस, साधारण मानिस भन्दा चाहिँ एउटा मण्डलीको सङ्गतिलाई देखाउँछ यसले है त। अनि यो मण्डलीको सङ्गति हामी प्रभुका जनहरूको लागि कति धेरै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हामीलाई थाहा छ है। एउटा हामीले उदाहरण हेर्नेछौँ है त। सबैलाई प्रेमी जयमशिह। मेरो नाम चाहिँ सिफास दर्लामी मगर हो अनि म चाहिँ बागलुङको जलजलामा छु। जेरीको प्रार्थना भवन छ त्यहाँ, अनि त्यहाँ हामी सेवा गर्दैछौँ। थोरै समय प्रभुको वचनसँग हामी रहनेछौँ अनि तपाईँहरूले पनि प्रभुबाट केही पाउने आशा राख्नुहोस् है, ताकि प्रभु नै स्वयं हाम्रो बिचमा भइकन हाम्रो घटीको बारेमा, हाम्रो कमीको बारेमा उहाँले देखाइदिनु भएको होस् भनिकन है त। एउटा पदलाई हामीले पढ्नेछौँ। हिब्रूको किताबमा आउनुहोस् त। हिब्रूको किताब 12 अध्याय 16 अनि 17 पदलाई कसै एकजनाले पढ्न सक्नुहुन्छ।
कहीं कोही मानिस व्यभिचारी अथवा एसाव जस्तो अधर्मी हुन्छ कि भनी यत्नपूर्वक हेरिरह, जसले एक छाक खानेकुराका निम्ति आफ्नो जन्म अधिकार बेचिदियो, किनकि तिमीहरूलाई थाहा छ, पछिबाट त्यसले आशिषको हकदार हुन चाहँदा त्यो रद्द भयो, किनकि त्यसले आँसु बहाई बहाई यत्नपूर्वक त्यो कुरा खोजेको भए तापनि पश्चातापको कुनै ठाउँ पाएन।
हजुर, हामी सानो सहायताको लागि प्रभुसँग प्रार्थना गर्नेछौँ। हामीले पढेको भागमा यहाँ एसाफ भन्ने एकजना व्यक्तिको बारेमा यहाँ लेखकले बताइरहनु भएको छ। उनी चाहिँ एसाफ हुन्, इजाकको दुईजना छोराहरूमध्ये एकजना जेठा चाहिँ उनी हुन्। अनि उनको विषयमा यहाँ उनको विषयलाई जोडेर यो हिब्रूमा भएको मण्डलीलाई प्रभुको दासले केही सल्लाह सुझाव दिन चाहनु भएको छ। अनि हामीले आज यो छोटो समयमा एसाफको बारेमा थोरै कुराहरू हामीले हेर्नेछौँ। अनि बाइबलमा एसाफ को थिए है, उनको आचरण, उनको व्यावहारिकता कस्तो थियो, बाइबलले कसरी उनको विषयमा बयान दिएको छ, त्यो कुरालाई हामीले हेर्नेछौँ। अनि वास्तवमा 17 पदले बताए अनुसार उनले पश्चाताप गर्ने ठाउँ पाएनन् भन्ने कुरा गरिएको छ है। अनि वास्तवमा उनको लागि किन यस्तो एउटा भयावह अवस्था उनको जीवनमा आइलाग्यो भन्ने कुरालाई हामीले याद गर्नेछौँ। अब हामीलाई थाहा छ इजाकको छोराहरूमध्ये यिनी चाहिँ जेठा हुन् है। यो कुरा हामी उत्पत्ति किताबमा पाउँछौँ।
एसावको पहिलो चरित्र है, यो चाहिँ उत्पत्ति किताब सायद 25 अध्याय हुनुपर्छ, त्यो पदलाई हामी पढौँ है त। उत्पत्ति किताब 25 अध्यायमा आउनुहोस्, 27 पदलाई कसैले पढ्न सक्नुहुन्छ?
अनि ती केटाहरू बढे। अनि एसाव एउटा निपुण सिकारी बनभुँडो घुमिहिँड्ने मानिस भए। अनि याकूब चाहिँ पालहरूमा बसिरहने सादा मानिस थिए।
हजुर, एसाव र याकुबको बारेमा यहाँ बताइएको छ। एसाव चाहिँ जङ्गलमा डुली हिँड्ने अथवा घुमी हिँड्ने मानिस भए भनेको छ। अनि याकुब चाहिँ उनी पालमा रहने सादा साधारण मानिस भए भनिएको छ है। अब यहाँ एसाव चाहिँ पालमा छैनन् है, उनी चाहिँ घुमी हिँड्ने एउटा निपुण शिकारी भए। सायद तपाईँहरू कतिजनालाई थाहा छ होला, एउटा यो पहाडी इलाकामा हुने मानिसहरूले पहिला पहिला शिकार खेल्न हिँड्थे है, हतियारहरू बोकेर। हामी साना साना हुँदाखेरि मलाई याद छ है। अनि एउटा मृगको लागि यति साह्रो उनीहरूले मेहनत गर्थे, उनीहरूको यति साह्रो भगाइ हुन्थ्यो। एउटा मृगको लागि 3-4 दिनसम्म अथवा एक हप्तासम्म उनीहरूले परिश्रम गर्थे क्या। अनि कहिलेकाहीँ त्यो शिकार हातमा पर्दैन थियो, अनि कहिलेकाहीँ उनीहरू खाली आफ्नो घर फर्किनु पर्थ्यो। अनि एसाव पनि एउटा सिकारी भए है। अब यो कुरालाई हामी कसरी लियौँ भन्दा याकुब चाहिँ पालमा रहने सादा मानिस भए भनेको छ। अनि यो पालले चाहिँ प्रभुको मण्डलीलाई पनि सङ्केत गर्छ अथवा परमेश्वरको निवास स्थानलाई सङ्केत गर्छ पालले है। अनि यो चाहिँ याकुबले यो भाग रोजेका थिए है। उनी एउटा साधारण पालमा रहने व्यक्ति थिए। अब एसावको बारेमा भन्नु हो भने यसलाई हामीले बुझिने गरी एउटा वाक्यमा भन्नु हो भने एसाव चाहिँ दुलुवा व्यक्ति थिए है, फिरन्ते अथवा असन्तोकी भन्न सकिन्छ है। वास्तवमा एउटा सिकारीको जीवन यस्तै असन्तोकी है, त्यहाँ पाइन्छ कि त्यहाँ पाइन्छ कि त्यहाँ छ कि यहाँ छ कि होइन, यस्तो किसिमको क्या। वास्तविक एउटा सिकारीको जीवन अथवा उसको अडिने मन भनेको त्यो हो है। एक ठाउँमा स्थिर हुन सक्दैन, यहाँ छ होला कि त्यहाँ छ होला कि भनेर क्या सिकारको लागि है। फिरन्ते भनौँ होइन, घुमिहिँड्ने भनौँ अथवा दुलुवा भनौँ है, अथवा असन्तोकी भनौँ होइन, यो कुरा एसावको जीवनमा मेल खान्छ है। अनि फर्स्ट उनको समस्या है, उनी चाहिँ एउटा दुलुवा भए अथवा पालमा रहन नसक्ने, एउटा शान्त वातावरणमा रहन नसक्ने मानिस थिए उनी चाहिँ है। यस कारणले गर्दाखेरि यो हिब्रू लेखकले यो कुरा जनाइरहनु भएको छ होइन। अनि उसले पश्चाताप गर्ने ठाउँ पाएन भनेर उनको विषयमा बताइएको छ है। पहिलो कारण चाहिँ उनी एउटा दुलुवा थिए है, फिरन्ते असन्तोकी मानिस थिए है। यस कारणले गर्दाखेरि यो एउटा पालमा रहने एउटा सादा मानिस, साधारण मानिस भन्दा चाहिँ एउटा मण्डलीको सङ्गतिलाई देखाउँछ यसले है त। अनि यो मण्डलीको सङ्गति हामी प्रभुका जनहरूको लागि कति धेरै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हामीलाई थाहा छ है। एउटा हामीले उदाहरण हेर्नेछौँ है त। जब प्रभु यीशु मसीह उहाँ ठहराइए अनुसार उहाँलाई मृत्युदण्ड दिइयो अनि उहाँ मारिनुभयो अनि उहाँलाई त्यहाँको रीति अनुसार चिहानमा राखिएको थियो। अनि त्यतिखेर सबै चेलाहरू निरुत्साहित भएका थिए है।
केही समय अगाडिसम्म हाम्रा प्रभु, हाम्रा ख्राइस्ट भनेर हैन उनीहरूले साह्रै खुसी मनाइरहेका थिए। उहाँको पछि हामी लागेका छौँ, उहाँको सेवाको लागि हामी आफ्नो सब थोक हामीले त्यागेर उहाँको सन्मुखमा छौँ भन्ने कुरामा चेलाहरूले निकै खुसी मनाइरहेको थियो होला हैन। अब उनीहरूले यसरी एउटा गर्व गरेको ख्राइस्ट के हुनुभयो? मारिनुभयो अनि रीति अनुसार चिहानमा राखिसक्नु भएको थियो। उनीहरू एकदम अब शोकित हुनु बाहेक हैन उनीहरूको लागि कुनै उपाय थिएन। अनि उनीहरूको सङ्गीहरूले, छिमेकीहरूले एउटा ठट्टा गरिदिए होलान् हैन, खै तिमीहरूको यीशु है, भोकालाई भोजन दिने, बिमारीलाई निको बनाउने हैन, लङ्गडाहरूलाई कुद्ने बनाउने, बहिराहरूलाई सुन्ने बनाउनु हुने, खै तिमीहरूको यीशु भन्दै हैन ती चेलाहरू त्यतिखेर एकदमै हतोत्साहित है, लालाक लुलुक भइसकेको थियो होला हैन। अनि इतिहासले बताए अनुसार कतिजना यरूशलेम छोडेर इम्माउसतिर गइरहेका थिए भनिएको छ हैन। अनि यो एउटा उनीहरूको लागि यो कस्तो भन्दाखेरि एउटा तितो समय उनीहरूले त्यतिखेर वहन गरिरहेका थिए है। अनि तेस्रो दिन भयो, प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो है। अनि एक समयको कुरा हो, उनीहरूले एउटा घरभित्र उनीहरू बसिरहेका थिए, ढोका बन्द थियो। अनि प्रभु येशू त्यहाँ हाजिर हुनुभयो है, तिमीहरूलाई शान्ति होस्। उनीहरू त अचम्भित भए है। अनि पहिलोचोटि जब उनीहरूले चिहानमा राखिसकेपछि प्रभु येशू ख्रीष्टलाई भेट्दाखेरि उनीहरूलाई कस्तो किसिमको आनन्द अथवा कस्तो किसिमको शक्ति हैन हृदयबाट उब्जिरहेको थियो होला हैन। यो कुरालाई हामी पढौँ है त, आउनुहोस् त। तर त्यतिखेर चाहिँ थोमा थिएनन् भनेको छ क्या है। जस कसैले पाउनुहुन्छ भने पढ्न सक्नुहुन्छ है त। यूहन्ना किताबमा 11 जना चेलाहरूसँग हजुर
तर दिदिमस भनिने थोमा चाहिँ, जो 12 जनाको एक थिए, येशू आउनुहुँदा उनीहरूसँग थिएन।
हजुर है। अनि अर्को पदलाई पनि हामी पढ्नेछौँ, तिमीहरूलाई शान्ति होस् भन्दै उहाँ, यो चाहिँ 19 पद होला है। हजुर, 19 पदलाई पनि पढिदिनुहोस् त।
तब त्यही दिन अर्थात् हप्ताको पहिलो दिन साँझमा यहुदीहरूको डरले गर्दा चेलाहरू भेला भएका ठाउँमा ढोकाहरू जब बन्द थिए, येशू आउनुभयो र बीचमा उभिनुभयो अनि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति होस्।
तिमीहरूलाई शान्ति होस्। प्रभु येशूबाट पहिलो शब्द चाहिँ के थियो भन्दा तिमीहरूलाई के होस्? शान्ति होस् है। यसको मतलब त्यतिखेर चेलाहरूमा कुनै त्यस्तो किसिमको चैन थिएन है। उनीहरू एकदम बेचैन भएर उनीहरू ललाकलुलुक भएका थिए क्या है। केही समय अगाडिसम्म प्रभु यीशुको बारेमा निकै एउटा महिमित हैन गुन्जायमान भइरहेको थियो, एउटा गीत भइरहेको थियो हैन, यीशु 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 हैन, क्राइस्ट है। उहाँले हामीलाई भेट्न आउनुभएको छ, हामीलाई छुटाउन आउनुभएको छ। कतिले आशा गरिरहेको थिए अब यो राज्य फेरि फिर्ता लिइनेछ। त्यतिखेर रोमीहरूको हातमा थियो हैन। अब हामीलाई रोमीहरूको दासत्वबाट उहाँले नै छुटकारा दिन आउनुभएको भन्ने आशा गरिरहेका थिए कतिले हैन। अनि उनीहरूको प्रभु यीशु, उनीहरूले एकदमै चाहना गरेको, आदर गरेको प्रभु यीशु जब उहाँ मारिनुभयो, गाडिनुभयो, उनीहरूको आशा सबै हरायो हैन। उनीहरूको प्रभु यीशुमाथिको भरोसा सबै नष्ट भयो। अनि उनीहरू केवल शोकित र हैन शोकित हुनु बाहेक उनीहरूको लागि कुनै विकल्प थिएन है। यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट जब उनीहरू कहाँ आउनुभयो, पहिलो शब्द प्रभु येशूले चेलाहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। यतिखेर 10 जना चेला यो प्रभु येशूको सङ्गतिमा थिए अथवा प्रभु येशूको पहिलो उपस्थितिमा 10 जना चेलाहरू थिए। अनि त्यहाँ एकजना थिएनन्, उनी चाहिँ को हुन्? थोमा है। अनि हामीले यहाँबाट के जान्न सक्छौँ भन्दा प्रभु येशूसँगको जुन पहिलो भेट थियो पुनरुत्थान पछाडि, त्यो चिहानबाट निस्किसके पछाडि त्यो भेटघाटमा उनीहरूले कति ठुलो ऊर्जा पाए होलान् हैन, कति ठुलो आनन्द पाए होलान् है। यो प्रभु येशूको उपस्थितिबाट पाइने एउटा महान ऊर्जा थोमाले गुमाएका थिए है। अझै पनि थोमा निराश छन्, ललाक लुलुक छन्। चेलाहरूले भने हामीले प्रभु येशूलाई भेट्यौँ, उनको मनमा त्यो विश्वास जागेको छैन है। जबसम्म मैले मेरो आँखाले देख्दिनँ, उहाँका हातहरूको दोपमा जब म आफ्नो औँली लगाउँदिनँ, विश्वास गर्दिनँ। ठुलो शङ्का है अझै पनि थोमाको हृदयमा छ। थोमाको अगाडि एउटा अँध्यारो अझै पनि छ। यस कारणले गर्दाखेरि यो हाम्रो लागि एउटा नमुना हो। मण्डलीमा ठहराइएको सङ्गतिलाई हामीले साह्रै तृष्णा गर्नुपर्छ है। अनि प्रभुले आफ्नो उपस्थितिद्वारा हामीलाई बल दिनुहुन्छ है। उहाँले प्रशस्तै हामीलाई अगाडिको मार्गमा जिउनको लागि, पाइला चाल्नको लागि हामीलाई प्रशस्तै सामर्थ्य दिन सक्नुहुन्छ यो सङ्गतिद्वारा क्या है। यस कारणले यो सामर्थ्य ती चेलाहरूले पाएका थिए। अचानक प्रभु येशू मसीह उनीहरू कहाँ आउँदाखेरि है कति खुसी भयो होलान् होइन। भर्खरैसम्म आँसु बगाउँदै के भयो नि हामीलाई, उहाँ जो हुनुहुन्थ्यो के उहाँ साँच्चै ख्राइस्ट हुनुहुन्थ्यो है। एउटा अर्कै माहौल है केही समयसम्म उनीहरूको बिचमा थियो। तर प्रभु येशूले तिमीहरूलाई शान्ति होस् भन्दै है उहाँ आइपुग्नु हुँदाखेरि होइन त्यतिखेर थोमा थिएनन् है। यस कारणले गर्दाखेरि यो मण्डलीको सङ्गतिलाई हामीले प्रेम गर्नुपर्छ, यो मण्डलीको सङ्गतिलाई हामीले वास्ता गर्नुपर्छ है। अनि हामीले यो एसाफको एउटा चरित्रलाई पढेका थियौँ। उनी एउटा फिरन्ते थिए होइन, दुलुवा, असन्तोकी क्या है। आज यहाँ छ भने भोलि कहाँ, भोलि कहाँ छ भने पर्सि कहाँ है, यस्तो फिरन्ते जीवन है। उनमा एक प्रकारको चैन छैन होइन, असन्तोकी है। यस कारणले गर्दाखेरि यो एउटा एसाफको जीवनबाट हामीले पहिलो चरित्र यो कुरालाई देख्यौँ। उनी के थिए? दुलुवा थिए है, अथवा असन्तोकी थिए। अनि एउटा पालमा रहन नसक्ने जीवन, पालमा निर्धक्कता साथ रहन नसक्ने मानिस थिए। तर उनको भाइ याकुब है पालमा रहने सादा मानिस थिए भनेर याकुबको विषयमा बयान दिएको छ है। यस कारणले गर्दाखेरि हामीले यो पालले चाहिँ मण्डलीलाई देखाउँछ है। यसकारण यो मण्डलीको सङ्गतिको छत्र छायामा, यो मण्डलीको सङ्गतिको सम्बन्धमा हामी हुनुपर्छ है त है। यसकारण अनि अर्को कुरा हामीले यो एसाफको जीवनबाट अर्को के चरित्र पाउँछौँ भन्दाखेरि उनले आफ्नो ज्येष्ठतालाई बेवास्ता गरेका थिए है, अथवा तुच्छ ठानेका थिए है। अनि त्यही कुरा यहाँ बताइएको छ। आउनुहोस् त उत्पत्ति किताब यही 25 अध्यायको 32 देखि हामीले त्यो पाठलाई हामी पढ्नेछौँ है त। 25 अध्याय यशैया किताब, यशैया माफ गर्नुहोला, उत्पत्ति किताब 25 अध्याय हामीले कति पद पढौँ भन्दाखेरि 29 देखि 34 सम्म ल कसैले पढ्न सक्नुहुन्छ है त।
अनि याकूबले सुरुवा पकाए।
हजुर
अनि एसाव वनबाट आए र तिनलाई भोकले भनाउन छुटेको थियो।
हजुर
अनि एसावले याकूबलाई भने, म बिन्ती गर्दछु, मलाई त्यही रातो कुराबाट खान देऊ, किनकि मलाई भन्न छुटिरहेछ।
हजुर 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 हजुर
यसै कारणले उनको नाम एदोम राखियो।
हजुर।
तब याकूबले भने, त्यसो भए आज मलाई तिम्रो जेठाको अधिकार बेच त।
अनि हजुर हजुर
अनि एसावले भने, हेर, म मर्न लागिरहेछु, तब यस जेठाको अधिकारले मलाई के फाइदा गर्छ?
हजुर हजुर
अनि याकूबले भने, त मसँग कसम खाऊ।
हजुर हजुर
अनि तिनले उनीसँग कसम खाए र आफ्नो जेठाको अधिकार याकूबलाई बेचे।
हजुर हजुर
तब याकूबले एसावलाई रोटी र दालको सुरुवाबाट दिए।
हजुर
अनि तिनले खाए पिएर उठे अनि आफ्नो बाटो लागे।
हजुर हजुर
यसरी एसावले आफ्नो जेठाको अधिकारलाई तुच्छ ठाने।
हजुर। तुच्छ ठाने। यहाँभन्दा अगाडि हामीले जुन उनको पहिलो चरित्र हेरेका थियौँ त्यो चाहिँ एउटा दुलुवा है, असन्तोकी। अनि उनी दामी दामी शिकारको चाहना राखेर निकै परिश्रम मेहनतको साथ दुलेको भए तापनि उनी के थिए? भोकै थिए भन्ने कुरा थाहा पायौँ है। उनको भोक मेटिएन है, उनी तृप्ति हुन सकेनन् है। यस कारणले गर्दाखेरि मण्डलीको सङ्गति चाहिँ है तृप्तिको स्रोत हो है। एउटा अघाएको पनमा आउनुको लागि हैन एउटा यो चाहिँ स्रोत हो है। प्रभुको मण्डली तृप्तिको एउटा के हो? स्रोत हो। तर एसाव उनी एउटा दामी शिकारहरूको खोजीमा उनले धेरै मेहनत गरेको भए तापनि उनी के थिए भन्यो यहाँ? भोको थिए भन्यो है। अब हेर्नुहोस्, यो भोकको कारणले गर्दा उनले आफ्नो ज्येष्ठतालाई बेच्नु पर्यो। यो चाहिँ दोस्रो कारण थियो है। उनले आफ्नो ज्येष्ठतालाई बेची पठाए है, बेवास्ता गरे। अनि यहाँ अन्तिम पदमा हामीले पढ्यौँ तुच्छ ठाने भनिएको छ है। यस कारणले गर्दाखेरि यो उनले ज्येष्ठ अधिकारलाई बेच्ने क्रममा आफ्ना भाइले याकुबले त्यतिखेर रातो सुरुवा पकाएका थिए भनिएको छ है। उनलाई भोकले भाउन्न छुटेको बेलामा त्यो रातो कुरालाई देखे, त्यो खानेकुरा रातो थियो है। अनि अब यो पदलाई हामी पढौँ है त। आउनुहोस् त फेरि हाम्रो याकुब यसरी उत्पत्ति किताब 25 अध्याय यहाँ रातो भनेको छ है। अनि त्यस कारणले गर्दा उनको नाम एदोम राखिएको हो। हजुर, 30 पदलाई कसैले पढ्न सक्नुहुन्छ? म पढ्दैछु। अनि एसावले याकुबलाई भने, म बिन्ती गर्दछु, मलाई त्यही रातो कुराबाट खान देऊ। अब यो रातो भन्ने कुरा छ नि, संसारमा यो रातो कलरले खतरालाई पनि देखाउँदछ है। हामीले कहीँ बिजुलीको पोलहरूमा अथवा कुनै खतरा जस्तै करेन्ट लाग्ने ठाउँमा हैन, करेन्ट लिकेज भएको ठाउँहरूमा त्यो एउटा सिग्नल दिएको हुन्छ, त्यो चाहिँ रातो रङको हुन्छ है। अनि यो रातोले चाहिँ खतरा भन्ने है यो शब्दलाई पनि बताउँछ है। अनि हेर्नुहोस्, यो उनको दोस्रो त्रुटि हो है। उनले आफ्नो ज्येष्ठतालाई तुच्छ ठानेको कारण उनले रातो कुरालाई अँगाल्नु पर्यो है। जीवनभरि उनले खतरालाई बोकेर हिँड्नु पर्यो है। अनि यो चाहिँ दोस्रो कारण हो। अनि एसावको पछिल्लो पिँढीहरूलाई एसाबी भनिएको छैन है, एदोमी भनिएको हामी बाइबलमा पाउँछौँ है। अनि यो एसाव पछाडिको जति वंश छन्, एसावको सन्तानहरूमध्ये जति बगेर गयो, पुस्ता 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 बनिँदै गयो, तिनीहरूलाई एसाबी भनिएन है, एदोमी भनियो है। अनि यो चाहिँ बाइबलभरि हामी एदोमी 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 भनेको हामी पाउँदछौँ है। अनि यो खतरा भन्ने कुरालाई उनले आफ्नो हैन जीवनभरि बोकेर हिँड्नु पर्यो है। अनि हेर्नुहोस्, यो चाहिँ उनको दोस्रो चरित्र हो। उनले आफ्नो ज्येष्ठतालाई बेवास्ता गरे अथवा तुच्छ ठानेका थिए है। अनि यहाँबाट हामीले के पाठ सिक्न सक्छौँ भन्दा है, हामीले चुनेको कुरा है, हामीले कुनै कुरालाई चुन्दाखेरि है कतै हामीले खतरालाई अङ्गीकार त गरिरहेको छैनौँ हैन। हेर्नुहोस्, परमेश्वरले हामीलाई एउटा उच्च ओहदामा हामीलाई उहाँले स्थापित गर्नुभएको छ है। अनि पत्रुसले त्यतिखेरको विश्वासीहरूलाई चिठी लेख्दाखेरि के भन्नुभएको छ भन्दा, पहिला पत्रुस किताबमा आउनुहोस् त, 2 अध्याय, पहिला पत्रुस 2 अध्याय 9 पदलाई कसैले पढिदिनुहोस्।
तर तिमीहरू चाहिँ एउटा चुनिएका वंश, एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति र निज प्रजा हौ।
हजुर, समाज, हजुर, निज प्रजा हो, हजुर
यसैदेखि उहाँ जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनुभयो, उहाँका सद्गुणहरू तिमीहरूले प्रकट गर।
हजुर हजुर भयो। हेर्नुहोस् है, हजुर है, यहाँ 9 पदले बताए अनुसार चुनिएको वंश अनि राजकीय पुजारीको समाज अनि पवित्र जाति अनि निज प्रजा, यो चाहिँ हाम्रो ओहदा हो है। यो उच्च पद हो हाम्रो, यो चाहिँ है, पवित्र जाति, उहाँको निज प्रजा, चुनिएको वंश है, अनि राजकीय पुजारीको समाज हैन। र राजकीय भन्दाखेरि है कति एउटा महिमावान कुरा हो नि हैन, राजकीय। केही वर्ष अगाडि हाम्रो देशमा पनि राजाले राज्य गर्नुभएको थियो, उहाँको सुन्दर फ्यामिली थियो हैन, राजाको छोरा छोरी थिए हैन, नाता नातिना थिए है, उनीहरू कति महिमावान परिवार थिए हैन। राजाको छोरा कुनै ठाउँमा भिजिट जाँदाखेरि अरे राजाको छोरा आउनुभएको छ हैन, कति महिमावान है। परमेश्वरले हामीलाई राजकीय फ्यामिलीमा हामीलाई ल्याउनु भएको छ है। यसकारण हामी एउटा उच्च ओहदामा आज हामीलाई परमेश्वरले स्थापित गर्नुभएको छ क्या है। अब एसावले आफ्नो ज्येष्ठतालाई तुच्छ ठानेका थिए है। हामीले धेरैवटा कारणहरूले क्या हाम्रो यो ओहदालाई हामीले पनि बेवास्ता गर्छौँ है, ठिकै छ भनेर हैन, एकछिन हाम्रो ओहदालाई एकातिर राखेर हैन हामीले आफ्नो शारीरिक अभिलाषाहरू पुरा गरिरहेको हुन्छौँ हैन। एसावले खालि भोक मेटाउनको लागि क्या है, एकछिनको भोक मेटाउनको लागि आफ्नो ज्येष्ठतालाई बेची पठाए। उनले ठट्टा गरिरहेको छैनन् भाइसँग है, आफ्नो भाइ याकुबसँग उनले दिल्लगी गरिरहेको छैनन् भोकको खातिर क्या, ज्येष्ठतासँग खेलबाड गरेको होइन यो है। एकदम साँच्चीकै है उनले आफ्नो ज्येष्ठतालाई तुच्छ ठानेको, यो उनले है खेलाइची गरिएको होइन है, ठट्टा गरेको होइन है, साँच्चीकै उनले त्यो ज्येष्ठतालाई बेचेका थिए है, तुच्छ ठानेका थिए। के को खातिर? भोकको खातिर। एकदम साधारण, जस्तै तपाईहरुमध्ये कसैसँग 5 केजीको हिरा छ अरे, हिरा है, हिराको 5 केजी हिराको मूल्य है, मूल्याङ्कन हामी सायद कसरी गरौँ होइन, यति सानो टुक्राको पनि कति किम्मत हुन्छ त्यसको, 5 केजी हिरा अरे हैन। अब है त्यसलाई कसरी मूल्याङ्कन गर्छ होला हैन, तर त्यो हाम्रो लागि औधी ठुलो रकम हो त्यो है, 5 केजी हिरा। अनि मानिलिनुहोस् तपाईहरुमध्ये कसैसँग 5 केजी हिरा छ अरे, अनि त्यो हिरालाई तपाईले कहिले पनि जान्नु भएन यो कति किम्ती कुरा हो भनेर हैन। कसैले 5 रुपियाँ पैसामा है त्यो मलाई देऊ न भन्यो अरे, अनि तपाईले दिनुभयो अरे, अनि पछि गएर है त्यो हिराको मूल्य जब तपाईले बुझ्नुहुन्छ हैन, अनि त्यतिखेर त्यो हिरा 5 रुपियाँमा दिने मान्छे हैन, जब हिराको मूल्य बुझ्छ उसले है, अनि त्यो मान्छेलाई त्यतिखेर कस्तो किसिमको आभास हुन्छ होला है। त्यो मान्छेले यो कुरालाई सहन नसकेर क्या त्यो डिप्रेसन हुनसक्छ, हार्ट एट्याक हुनसक्छ। यति दामी कुरा मैले है जब 5 रुपियाँमा फ्याँकिदिएँ हैन, हार्ट एट्याक भएर त्यो मान्छेको मृत्यु हुनसक्छ हैन। एउटा भयङ्कर विषय हो नि है। त यो 5 केजीको हिरा कति हाम्रो लागि कति किम्ती कुरा भने हैन, परमेश्वरले दिनुभएको यो जुन जीवन छ है, उहाँले आफूलाई क्रुसमा बलिदान हुन दिएर हामीलाई किन्नु भएको हैन। अनि परमेश्वरको नजरमा हामी यति मूल्यवान हौँ है, रगतको दाम तिरेर छुट्याइएकाहरू हौँ हामी हैन। हामी परमेश्वरको नजरमा यति बहुमूल्य छौँ है। अनि कसैले हाम्रो मूल्याङ्कन गर्न नसक्ला हैन, हामी यति मूल्यवान हौँ भनेर हामीले हैन जान्न नसकौँला, यसको हामीलाई अलिकति यकिन नहोला, तर परमेश्वरलाई यो कुरा थाहा छ, मुक्ति पाएका जनहरू बहुमूल्य हुन् भन्ने कुरा है। यस कारणले गर्दाखेरि हामीले साधारण हाम्रो अभिलाषा पुरा गर्नको खातिर हामीले आफ्नो यो बहुमूल्यतालाई हामीले तुच्छ ठानेका हुन सक्छौँ है। जस्तो एउटा एसावले थोरै क्षणको भोक मेटाउनको लागि आफ्नो ज्येष्ठतालाई है तुच्छ ठाने है। यसकारण यो चाहिँ एसावको दोस्रो त्रुटि हो है। उनले एउटा भोक मेटाउन खातिर आफ्नो ज्येष्ठतालाई उनले बेचिदिए है। अनि यहाँबाट हामी यो कुरा जान्न सक्छौँ, एसावले जुन आफ्नो ज्येष्ठतालाई तुच्छ ठाने, त्यतिखेर उनले के अङ्गीकार गरिरहेका थिए, के कुरालाई आफ्नो जीवनमा अपनाइरहेका थिए, लिइरहेका थिए? खतरा है, डेन्जरस हैन, खतरापूर्ण कुरालाई एसावले आफ्नो जीवनमा धारण गरिरहेका थिए क्या। आफ्नो एउटा किम्ती कुरालाई तुच्छ ठानिरहँदाखेरि उनले खतरापूर्ण कुरालाई अँगालिरहेका थिए है। यसकारण यो चाहिँ एसावको दोस्रो त्रुटि हो है। अनि तेस्रो कुरा, उनी अन्य जातिसँग सम्मिलित भएका थिए है, अन्य जातिसँग सम्बन्ध राखेका थिए। त्यो कुरालाई हामी पढ्नेछौँ। आउनुहोस् त उत्पत्ति किताब, उत्पत्तिको किताब पहिला 36 अध्यायको 2 पदलाई कसैले पढिदिनुहोस्। म पढ्दैछु, तपाईँहरूले आफ्नो वचनमा ध्यान दिनुहोला। एसावले कनानका छोरीहरूमध्येबाट आफ्ना स्वास्नीहरू ल्याए, हित्ती एलोनकी छोरी आदा र हिब्बी जिबोनकी छोरी अनाकी छोरी ओहोलीबामा। यहाँ हित्ती अनि अर्को कनानी, यिनीहरूको छोरीहरू एसावले विवाह गरेका थिए है। अनि यहाँबाट हामी जान्न सक्छौँ एसावले अन्य जातिसँग सम्बन्ध राखेका थिए भन्ने कुरा हामी यहाँ थाहा पाउन सक्छौँ। अनि यो कुरा उनको यो कुराको कारणले गर्दा क्या एसावले आफ्नो बाबुआमालाई खुसी तुल्याउन सकेको थिएनन्। यो कारणले गर्दा एसाफले अन्य जाति छोरी बिहा गरेको कारणले गर्दा नि उनको आमा अथवा उनको परिवार विरक्त भएका थिए भनेको छ है। यो कति भन्दाखेरि 27 अध्यायमा आउनुहोस् त, उत्पत्ति किताब 27 अध्यायको 46 पदलाई म पढ्दैछु, तपाईँहरूले आफ्नो वचनमा ध्यान दिनुहोला। अनि रिबेकाले इजाकलाई भनिन्, हित्तीका छोरीहरूको कारणले गर्दा म आफ्नो जीवनबाट विरक्त भएको छु। हेर्नुहोस् त, यो चाहिँ यो हित्तीका छोरीहरू को थिए भन्दा है एसाफको है श्रीमती थिए है। उनी यो पछि गएर परमेश्वरले जब मोसालाई व्यवस्था दिनुभयो, त्यो एउटा कानुनी कुराको जिम्मा दिँदाखेरि हित्ती, एमोरी हैन, गिर्गासी, कनानी यो सबै यिनीहरूलाई तिमीले पुरै नष्ट गर्नु भनेर आदेश दिनुभएको थियो त्यो नियममा है, त्यो कानुनमा। किन भन्दाखेरि उनीहरूले जीवित परमेश्वरको सेवा गर्दैनन् है, मूर्तिहरूलाई हे ईश्वर भनेर उनीहरूले ढोग्छन् है। अनि उनीहरूको सबै मूर्तिहरू टुक्रा टुक्रा पारिदिनु, उनीहरूलाई पुरै नष्ट गर्नु भनेर आदेश दिनुभएको थियो परमेश्वरले है। अनि एसाफले एउटा मूर्तिमा आस्था राख्ने छोरीहरूबाट उनले विवाह गरेका थिए। यो चाहिँ तेस्रो त्रुटि हो है, अन्य जातिसँगको सम्बन्ध है। यो कुरालाई हामी यसरी लियौँ है, अन्य जातिसँगको सम्बन्ध है अथवा मूर्तिहरूसँगको सम्बन्ध है। अनि एसाफले यो अन्य जातिहरूसँग यसरी वैवाहिक सम्बन्ध जोड्दै गर्दाखेरि उनको जीवनबाट हामीले के जान्न सक्छौँ भन्दा एसाफले मूर्तिहरूसँग सम्बन्ध राखेका थिए है। अब यो मूर्ति चाहिँ के हुन सक्छ है अहिलेको वर्तमान समयमा हैन, यो मूर्तिहरू के चिज हुन सक्छ है? अहिले एकदमै दामी दामी तरिकाले सजाएर बनाइएको हैन, कुनै भगवानको त्यो चित्र मात्रै नभएर क्या है, एउटा बाइबलीय हामी विश्वासीहरूलाई, हामी बाइबलको वचनद्वारा जिउनेहरूको लागि त्यो मूर्तिहरूको बारेमा परमेश्वरले हामीलाई सिकाउनु भएको छ है। त्यो मूर्तिहरू के हो है, त्यो कुरालाई हामी पढौँ है त। आउनुहोस् त, गलाती किताबमा, माफ गर्नुहोला यदि यो भर्स सायद मैले बिर्सेँ कि है। हजुर, 5 अध्यायको 19 पद।
अब शरीरका कामहरू प्रकट छन्, ती यी हुन्: परस्त्रीगमन, व्यभिचार, अशुद्धता, कामुकता, मूर्तिपूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापन, मोजमजा र यही प्रकारका कुराहरू, जुन कुराहरूको विषयमा म तिमीहरूलाई पहिले भन्दछु, जसरी मैले अघि नै भनिसकेको पनि छु, यस्ता यस्ता काम गर्नेहरू परमेश्वरको राज्यका हकवाला हुने छैनन्।
हजुर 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 हजुर, कामुकता, हजुर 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 छैनन् है। अनि यहाँ धेरै यहाँ चाहिँ लिस्ट बताइएको छ है। अब अनि अझै एउटा पद हामी पढौँ, यो चाहिँ यर्मियाको किताब, त्यहाँ आत्मिक व्यभिचार यो चाहिँ मूर्ति पूजा हो भनेको छ। यर्मिया किताबमा आउनुहोस्, त्यहाँ हेडिङमा आत्मिक व्यभिचार चाहिँ मूर्ति पूजा हो भनेको छ है। कसैले पाउनुहुन्छ भने मलाई सहायता गर्नुहोला।
हजुर, हजुर, ल, हजुर, 2 अध्याय रहेछ है त। 2 अध्यायको हामी एउटा पदलाई पढौँ है त। यहाँ हेडिङमा तपाईँहरूले यो 20 पदको माथिपट्टि मूर्ति पूजा आत्मिक व्यभिचार हो भनेको छ। अनि एउटा पदलाई हामी पढौँ है त। हजुर, यो 27 पदलाई कसैले पढिदिनुहोस्।
उनीहरू रुखहरूलाई भन्छन्, तिमी मेरा बुवा हौ,
भन्दछन्, तिमी मेरा बुबा हौ,
अनि ढुङ्गालाई भन्छन्, तिमीले मलाई जन्माएका हौ।
हजुर, जन्माएका हौ,
किनकि उनीहरूले मतिर आफ्नो अनुहार होइन, तर आफ्नो पिठ्यौँ फर्काएका छन्।
होइन फर्काएका छन्
तर आफ्नो विपत्तिको बेलामा उनीहरूले भन्नेछन्, उठ्नुहोस्, हामीलाई बचाउनुहोस्।
भन्नेछन्। है, यहाँ एउटा कुरा हामी के बुझौँ भन्दा यो 27 पदबाट उनीहरूले मतिर आफ्नो अनुहार होइन तर आफ्नो पिठ्यु फर्काएका छन् है। परमेश्वरलाई भन्दा है कुनै पनि चिजप्रति हाम्रो मोह छ भने त्यो चाहिँ ठुलो मूर्ति पूजा हो है। हाम्रो हृदयको चाहत है, हाम्रो हृदयको मोह कुन विषय हो है, त्यो चाहिँ मूर्ति पूजा हो है। तपाईँ र मेरो हृदयको सेन्टर भागमा है, बीच भागमा कुन कुराले राज्य गरेको छ त्यो चाहिँ मूर्ति पूजा हो है। जस्तै हामीले धेरै लिस्टहरू पढ्यौँ गलाती किताबमा हैन, तीमध्ये कुनै न कुनै कुराले यदि हाम्रो हृदयको बीच भागलाई यदि ओगटेर बसेको छ भने त्यो मूर्ति पूजा। हामीले मन्दिरमा गएर ठुल्ठुलो मूर्तिहरूलाई ढोग्नु पर्दैन मूर्ति पूजा गर्नको लागि है। अनि यो हामीले यर्मिया किताब 2 अध्यायको 27 पदलाई पढ्यौँ। प्रभु बाहेक है यदि कुनै कुराले हाम्रो हृदयको बीच भाग यदि लिएको छ भने त्यो चाहिँ मूर्ति पूजा हो है। हाम्रो जुन विषयमा हाम्रो हृदयले चाहना गर्छ, जुन कुराले हाम्रो मनलाई हरिदिन्छ हैन, यदि परमेश्वर बाहेक है, त्यो सबै कुरा के हो? मूर्ति पूजा हो है। यस कारणले गर्दाखेरि हेर्नुहोस्, यो एसावले है अन्य जातिसँग उनले सम्बन्ध राखेका थिए अथवा मूर्तिहरूसँग उनको सम्बन्ध थियो। मूर्तिमा आशा राख्ने छोरीहरूसँग उनले के गरेको थिए? विवाह गरेका थिए है। उनको यो चाहिँ मूर्तिहरूसँगको सम्बन्ध थियो भनेर यो कुरालाई हामी यसरी बुझ्न सक्छौँ है। यसका कुनै पनि विषय वस्तु हैन परमेश्वर बाहेक है, यदि परमेश्वरको जग्गालाई कुनै पनि विषयवस्तुले हाम्रो हृदयमा हैन उहाँको ठाउँ लिएको छ भने त्यो चाहिँ मूर्ति पूजा हो है। यसकारण परमेश्वरले हामीलाई सहायता गरून् हैन। यस्ता सबै मूर्तिहरूसँग हामीले चाहिँ सम्बन्ध राख्नु हुँदैन। यसलाई टोटल्ली हामीले नष्ट गर्नुपर्छ, यसलाई टुक्रा टुक्रा पारिदिनुपर्छ है। यसको लागि हामीले हैन एक्सन लिनुपर्ने हुन्छ है। जब इजरायलीहरू त्यो मिश्रबाट परमेश्वरले निकाल्नुभयो हैन, उनीहरूलाई त्यो एउटा परमेश्वरले प्रतिज्ञा गरेको ठाउँमा जब उहाँले लाने हैन, उहाँको यो इच्छा प्रकट भएको थियो अथवा उनीहरूलाई लगिरहनु भएको थियो, त्यतिखेर आदेश दिँदाखेरि परमेश्वरले के भन्नुभयो? यो जातिहरूलाई नष्ट गर्नु। त्यहाँ 7 जातिहरू छ हैन, यो चाहिँ व्यवस्था 7 अध्यायमा छ, त्यो कुरालाई हामी पढ्दैनौँ है त। अनि यो मूर्तिहरूलाई, उनीहरूको मूर्तिलाई नष्ट गरिदिनु, टुक्रा टुक्रा बनाइदिनु भनिएको छ है। अनि त्यो 7 जातिलाई दया माया नगरिकन पुरै नष्ट गर्नु भनिएको छ है। आज एउटा हाम्रो विश्वासी जीवन है, हामीलाई परमेश्वरले जुन बाटोमा हाम्रो पाइलालाई ल्याउनु भएको छ, हामी निडरताको साथमा अब हामी अगाडि बढ्नुपर्ने आवश्यक हुन्छ है। यसकारण कतिवटा विषयवस्तुसँग हैन, जो चाहिँ हाम्रो लागि मूर्ति पूजा बनिदिन्छ हैन, यस्ता कुराहरूसँग हामी कठोरतासँग हामी सामना गर्नुपर्छ है। अनि यो कुरालाई एसाफले है यसरी लिन सकेनन् है। उनले मूर्तिहरूसँग सम्बन्ध राखे अथवा ती अन्य जातिहरूसँग उनले विवाह सम्बन्ध बाँधे। अनि यो कुरा उनको परिवारको लागि तिक्त थियो है, एकदम तितो भयो, यो अशान्तिको कारण बन्यो है। रेबिकाले त्यही कुरा भनिरहनु भएको छ है, म हित्तीको छोरीहरूको कारणले गर्दा विरक्त भएको छु है। यस कारणले गर्दा हेर्नुहोस् हैन, यदि यो एउटा मूर्तिसँग हाम्रो सम्बन्ध छ भने मण्डलीमा शान्ति हुँदैन है, असन्तुष्टि हैन, दुष्टलाई शान्ति हुँदैन भनेर वचनमा लेखेको छ। यसकारण हामीले है यो मूर्तिलाई हामीले घृणा गर्न सक्छौँ। मूर्ति के चिज हो? हाम्रो हृदयको बीच भागलाई ओगट्ने कुरा चाहिँ मूर्ति हो है, जहाँ परमेश्वरले राज्य गर्न उहाँले चाहनुहुन्छ हैन। हाम्रो हृदय चाहिँ परमेश्वरले राज्य गर्ने ठाउँ हो है। अनि उहाँले पुरा पुरा राज्य गर्नुपर्छ यो हृदयमा है। यो हृदयमा परमेश्वर आइकन हामीलाई सञ्चालन गरेको हुनुपर्छ हैन। यदि यो परमेश्वरको ठाउँमा हामीले कुनै त्यस्तो कुरा हामीले राखेको छौँ भने है, आज यो चाहिँ मूर्ति पूजा हो। हामी एउटा अशान्तिको भुमरीमा हामी जानुपर्ने हुन्छ है। यस कारणले गर्दाखेरि यो एसाफले हैन एउटा यो अन्तिम त्रुटि है, यो चाहिँ तेस्रो त्रुटि, उनले अन्य जाति अथवा मूर्तिहरूसँग सम्बन्ध राखेका थिए। अनि हेर्नुहोस्, यो एसाफबाट है, एसाफबाट पछि निस्केका सन्ततिहरूको विषयमा बाइबलमा धेरै ठाउँमा लेखेको छ है। अनि त्यो कुरालाई एक दुईवटा वचन हामी पढ्नेछौँ है त। पहिला आमोसको किताबमा आउनुहोस् त। आमोस किताब 1 अध्यायको 11 पदलाई कसैले पाउनुभयो भने पढ्न सक्नुहुन्छ है। आमोसको, हजुर
परमप्रभु यसो भन्नुहुन्छ, एदोमका ती चार अपराधहरूको कारणले म त्यसलाई दण्ड नदिई छोड्ने छैन, किनकि त्यसले तरवार लिएर आफ्नो भाइलाई लपेट्यो र आफ्नो सबै दयामाया फालिदियो र त्यसको रिसले निरन्तर क्याचुङ पालिरह्यो अनि त्यसले आफ्नो क्रोध सदैव राखी छोड्यो।
हजुर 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 हजुर, हेर्नुहोस् त, यो पछिल्लो पिँढीको बारेमा बताइएको हो यो। एसाबबाट निस्केका सन्तानहरूले, याकुबबाट निस्केको सन्तानहरूसित सधैँ उनले एउटा हैन विरोधको भावना राखिरहे। उसले आफ्नो भाइप्रति, आफ्नो भाइको याकुबका सन्तानहरूप्रति आफ्नो माया दया फालिदियो अरे। कठोरतासित उनीहरूले व्यवहार गरिराखे र दुश्मनी भावना राखेर क्या। यो एदोमीहरूको बारेमा, एसाबको सन्ततिहरूको बारेमा पनि यस्तो भनिएको छ। अनि अर्को ठाउँमा पनि हामी पढ्नेछौँ, जब इजरायलीहरू मिश्रबाट निस्किँदै गर्दाखेरि जब उनीहरू कनान देशमा प्रवेश गर्नुभन्दा अगाडि एदोमको देशबाट भएर अथवा त्यही एसाबको सन्तानहरू बस्ने देशबाट उनीहरू जानु परेको थियो क्या। अनि त्यतिखेर एदोमीहरूले है आफ्नो सिमानाबाट उनीहरूलाई पार भएर जान दिएनन्, इन्कार गरे। खबरदार है, यहाँ तिमी आउन पाउँदैनौ भने उनीहरूले अनुमति दिएनन्। आफ्नो देशबाट भएर इजरायलीहरूलाई उनीहरूले पार भएर जान दिएनन्। त्यो कुरा यो के अरे गन्तीको किताबमा 20 अध्याय 20 पदलाई पढ्नुहोस् त कसैले, जसले छिटो पाउनुहुन्छ पढिदिनु होला 20 र 21 पदलाई।
तब उसले भन्यो, तिमीले पार गर्न पाउने छैनौ।
हजुर,
अनि एदोमले धेरै मानिसहरू लिएर बलियो हात लिएर उसको विरुद्ध निस्केर आयो।
हेर्नुहोस् त, इजरायलीप्रति सधैँभरि उसले विरोध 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 विद्रोह लडाइँ गरेरै है उनीहरू अहिलेसम्म आइरहेका छन् क्या है। अनि अर्को ठाउँमा हामी बाइबलमा यो कुरा पाउँछौँ, यो ओबदिया किताबमा आउनुहोस् त, 1 अध्यायको 10 पददेखि 14 पदसम्म कसैले पढिदिनुहोस्। ओबदियाको किताब, हजुर, यो चाहिँ ओबदिया किताब 10 अध्याय, यसरी 1 अध्यायको 10 पददेखि म पढ्दैछु है त। तेरो भाइ याकुबप्रति गरिएको तेरो अत्याचारको कारणले शर्मले तँलाई छोप्नेछ र तँ सदाका निम्ति नाश हुनेछस्। जुन दिन तँ पारिपट्टि उभिएको थिइस्, जुन दिन परदेशीहरूले याकुबको सेनालाई कैद गरेर लगे र विदेशीहरू उसका मूल ढोकाहरूभित्र पसेर यरूशलेममाथि चिट्ठा हाले, त्यस दिन तँ पनि तिनीहरूमध्ये एक थिइस्। तर तेरो भाइको दिनमा, ऊ परदेशी भएको दिनमा तैँले हेरिरहनु हुँदैन थियो र यहुदीहरूको विनाशको दिनमा तैँले उनीहरूमाथि हर्ष बढाइ गर्नु हुँदैन थियो अनि उनीहरूको सङ्कटको दिनमा तैँले घमण्डसित बोल्नु हुँदैन थियो। उनीहरूको विपत्तिको दिनमा तेरो प्रजाको मूल ढोकाभित्र तँ पस्नु हुँदैन थियो। तैँले चाहिँ उनीहरूको विपत्तिको दिनमा उनीहरूको कष्ट हेरिरहनु हुँदैन थियो। न त तैँले उनीहरूको विपत्तिको दिनमा उनीहरूको धन सम्पत्तिमाथि हात हाल्नु हुने थियो, न त तैँले उसका भागेकाहरूलाई नाश गर्नलाई दोबाटोमा उभिनु हुने थियो, न त सङ्कटको दिनमा तैँले उसका उम्केकाहरूलाई पक्रेर सुम्पिदिनु हुने थियो है। जब इजरायलीहरू 70 वर्षको लागि बन्धुवाईमा उनीहरू कैदी भएर गइरहेका थिए, त्यतिखेर हैन र कठोरता साथ हैन उनीहरूलाई त्यो एउटा हैन भीषण है दर्दनाक भनौँ हैन त्यो तिक्तताले पक्रेको थियो हैन। परमेश्वरले नै त्यो राजालाई पठाइदिनु भयो, अन्य जाति राजालाई है। अनि उनीहरू 70 वर्षको लागि बन्धुवाईमा गएका थिए बाबेलमा हैन। त्यतिखेर कतिजना गेटबाट भागिरहेका थिए अरे के शत्रुको हातबाट इजरायलीहरू, सेनाहरू, कोही सर्वसाधारण इजरायलीहरू भागेकाहरूलाई फेरि पक्रेर बाबेलको राजाको हातमा बुझाइदिने मध्ये एक चाहिँ एदोमी थियो भनेको छ है। यी यिनीहरू भाग्दै थिए भनेर फेरि पक्रेर बाबेलको राजाको हातमा सुम्पिदियो अरे आफ्नै भाइको सन्तानप्रति। हेर्नुहोस् त है, एकदम हर्ष बढाइ गरे अरे त्यो दिन जब इजरायलीहरू कैदमा गइरहेको थियो है, परमेश्वरको मन्दिर तहस नहस भइरहेको थियो, उनीहरूले एकदम उत्सव मनाइरहेका थिए, खुसी मनाइरहेका थिए है। हेर्नुहोस् त, आज ती एसावको भावी सन्ततिहरूको विषयमा यसरी बताएको छ। अनि अर्को योएलको किताब 3 अध्यायको 19 पदमा के बताएको छ भने निर्दोषहरूको रगत बगाउन उनीहरूले पनि हात बढाएका थिए भनेको छ है। योएल किताब 3 अध्यायको 19 पदलाई पनि पढौँ है त।
यहूदाका सन्तानहरूमाथि गरेको अत्याचारको कारणले मिश्र उजाड हुनेछ र एदोम एउटा उजाड स्थानमा बन्नेछ,
हजुर हजुर हजुर, एदोम पनि त्यहाँ है सम्भागी छ, एदोम। हजुर
किनभने तिनीहरूले उनीहरूको देशमा निर्दोष रगत बगाएका छन्।
हजुर, निर्दोष रगत बगाए। हेर्नुहोस् त, निर्दोषको रगत बगाउनेहरूमा है एदोमीहरू पनि सहभागी थिए है। अनि यस कारणले गर्दाखेरि एदोमको यो अन्तिम दण्डको बारेमा पनि परमेश्वरले आफ्नो वचनमा भविष्यवाणी गर्नुभएको छ। त्यो चाहिँ इजिकेलको किताब 32 अध्यायमा आउनुहोस् त, 32 अध्यायको 29 पदलाई हामी पढ्नेछौँ। अनि यो एदोमीहरूको अन्तिम दण्डको बारेमा पनि त्यहाँ भविष्यवाणी गरिरहेको छ।
त्यहाँ एदोम, त्यसका राजाहरू र त्यसका सबै शासकहरू छन्, जो आफ्नो शक्तिमा तरवारले मारेकाहरूको साथमा राखिएका छन्।
हजुर हजुर, छन्।
तिनीहरू चाहिँ खतना नभएकाहरूसँग र तल खाडलभित्र ओर्लनेहरूको साथमा लेट्नेछन्।
हजुर हजुर है, यहाँ तीमध्ये एउटा एदोम पनि यहाँ आएको छ है, एदोम है। अनि 30 पदलाई पनि हामी पढौँ।
त्यहाँ उत्तरका शासकहरू, तिनीहरू सबै साथै सबै सिदोनीहरू हुनेछन्, जो मारेकाहरूसँग ओर्लेर गएका छन्।
हजुर हजुर हजुर, हुनेछन्, गएका छन्,
तिनीहरू आफ्नो शक्तिसँग लज्जित छन्।
छन्,
अनि तिनीहरू खतना नभएकाहरू भएर तरवारले मारेकाहरूसँग लेट्नेछन् र तल खाडलभित्र ओर्लनेहरूको साथमा तिनीहरूले आफ्नो शर्म बोक्नेछन्।
हजुर, लेट्नेछन्, हजुर। हेर्नुहोस् त, यहाँ मारिएकाहरूसँग लेट्नेछन् र तल खाडलभित्र ओर्लनेहरूको साथमा। हेर्नुहोस् त है, तल खाडलभित्र ओर्लनेहरूको साथमा को पनि? एदोम है, एदोमीहरू है। यसकारण यो एसावको बारेमा हामीले थोरै कुराहरू हेऱ्यौँ होइन। यहाँ फेरि हाम्रो पाठमा आउनुहोस् त, हिब्रू किताब 12 अध्याय, फेरि हामी यो पदलाई पढ्नेछौँ, 17 पदलाई, 16 र 17 पदलाई म पढ्दैछु, तपाईँले आफ्नो वचनमा ध्यान दिनुहोला। कहीँ कोही मानिस व्यभिचारी अथवा एसाव जस्तो अधर्मी हुन्छ कि भनी यत्नपूर्वक हेरिरहो, जसले एक छाक खानेकुराका निम्ति आफ्नो जन्म अधिकार बेचिदियो। किनकि तिमीहरूलाई थाहा छ, पछिबाट त्यसले आशिषको हकदार हुन चाहँदा त्यो रद्द भयो, किनकि त्यसले आँसु बहाई बहाई यत्नपूर्वक त्यो कुरा खोजेको भए तापनि पश्चातापको कुनै ठाउँ पाएन। उसले पश्चातापको लागि ठाउँ पाएन भनेर है आज प्रभुको वचनले बयान दिएको छ है। आज यो एउटा विश्वासीको लागि है यो अति नै तितो कुरा हो है। हामीले धेरै वर्षसम्म प्रभुको सेवा गऱ्यौँ रे होइन, अनि जब हामी एक दिन यो संसारलाई बिदा गर्नै पर्छ है, अनि त्यस दिन जब हामी परमेश्वरको सामु उभिनेछौँ होइन, तिम्रो ठाउँ ऊ त्यो भनेर होइन, एकदमै एउटा स्वर्गदूतले हुरुरुरु बलिरहेको कुण्ड देखाइदियो अरे होइन, आगोको कुण्ड। एउटा विश्वासीको लागि त्यो कस्तो कुरा हुनसक्छ होइन। त्यो दिन एउटा कालो दिन हो त्यो है, एकदम तितो दिन हो त्यो होइन। धेरै वर्षसम्म बाइबल पढेर प्रभुको सङ्गतिमा धाएर है, एक दिन जब हामी यो संसारलाई बिदा गरिरहेको हुन्छौँ, परमेश्वरको सामु उभिँदाखेरि तिम्रो भाग यो हो भनेर होइन, र स्वर्गदूतले परमेश्वरले हाम्रो न्याय गर्दाखेरि होइन, त्यो कस्तो दिन हुनसक्छ है। यसकारण यो एसावको लागि है यो एउटा भयावहपूर्ण है यो समय हो है। उसले कति आँसु बहाई बहाई होइन त्यो कुराको चाहना गरेको भए तापनि उसले पश्चाताप गर्ने ठाउँ पाएन भनेर बताइएको छ। यस कारणले गर्दाखेरि हेर्नुहोस् है, परमेश्वरले यो अनुग्रहको समयमा हामीलाई आफ्नो राज्यमा सम्भागी बनाउनु भएको छ है। यो मण्डलीको एउटा हिस्सा हुन हामीलाई चुन्नु भएको छ। हेर्नुहोस् होइन, हामीले यो एसावको तीनवटा चरित्रलाई हेऱ्यौँ होइन। पहिला ऊ कस्तो थियो? फिरन्ते, दुलुवा है। यो कुरालाई हामीले याद गर्नुपर्छ। दुलुवाको कहिले पनि भोक मेटिँदैन है, तृप्ति पाउन सक्दैन भन्ने कुरा एसावको जीवनबाट हामी थाहा पाउन सक्छौँ। ऊ दामी दामी शिकारको खोजीमा क्या, सिकारीले कहिले पनि लुटे लाङ्रे त्यस्तो हेरेर हिँड्दैन है, दामी दामी शिकारको लागि उसले मेहनत गरेको हुन्छ, पाइला चालेको हुन्छ है। तर एसावको जीवनलाई हेर्दाखेरि ऊ भोकै एकदमै फेन्ट हुने अवस्थामा ऊ याकुब कहाँ आइपुगेको थियो, एकदमै भोको, अब ढल्न मात्रै बाँकी थियो है। त्यस्तो अवस्थामा याकुब कहाँ आइपुगेको थियो। अनि उनले आफ्नो ज्येष्ठतालाई तुच्छ ठानेर रातो कुरालाई अङ्गीकार गरिरहेको थियो, खतरालाई बोकिरहेको थियो, खतरालाई धारण गरिरहेको थियो, आफ्नो दामी कुरालाई तुच्छ ठानेर। हेर्नुहोस् है, यस कारणले गर्दाखेरि आज हामी यो वर्तमान समयमा होइन परमेश्वरले हामीलाई आफ्नो मण्डलीमा ल्याउनु भएको छ। पहिलो कुरा हामीले परमेश्वरको सङ्गतिलाई प्रेम गर्नुपर्छ। परमेश्वरको सङ्गतिमा मैले केही न केही पाउँछु भन्ने कुराको आशा साथ हामी आउनुपर्छ। यो तृष्णा दाउदलाई थियो। यो चाहिँ 42 अध्याय भजनमा लेखेको छ होइन। दाउदले यही भनेको छ, जसरी त्यो मृगले खोलाको पानीको तृष्णा गर्छ, मेरो प्राणले तपाईँको तृष्णा गर्छ, कहिले आएर म तपाईँलाई भेटौँ होइन।
दाउदले यो कुरा भनेको छ। अनि सायद 122 अध्यायमा होला, जब तिनीहरूले लौ हामी परमेश्वरको भवनमा जाउँ भने म साह्रै आनन्दित भएँ भनेको छ। परमेश्वरको भवनमा आउने, परमेश्वरको भवनमा रहने कुराले उसलाई साह्रै शान्ति दिँदथ्यो है। अनि उसले भन्छ, हे यरूशलेम, तिम्रो पर्खालभित्र हाम्रो पाउहरू उभिनेछन्। यसकारण ऊ सधैँ परमेश्वरको भवनमा रहने इच्छा प्रकट गरिरहेको छ उसले है। यसकारण मण्डलीको सङ्गतिको साह्रै हामीले तृष्णा गर्नुपर्छ, यसको व्यवस्था गर्नु हुँदैन है। अनि परमेश्वरले दिनुभएको हाम्रो बहुमूल्य जीवनको हामीले यसलाई लापरवाही गर्नु हुँदैन होइन, यसलाई तुच्छ ठान्नु हुँदैन। हामीले प्रभुले दिनुभएको यो बहुमूल्यतालाई तुच्छ ठानिरहँदाखेरि हामीले त्यो एउटा खतरापूर्ण होइन, त्यो डेन्जरसलाई हामीले अँगालिरहेको हुन सक्छौँ है। यस कारणले गर्दाखेरि अनि अर्को कुरा, उसले चाहिँ अन्य जाति होइन, मूर्तिहरूसँगको सम्बन्ध थियो उसको है। तर परमेश्वरले उनीहरूलाई यो आदेश दिनु, मूर्तिहरूलाई टुक्रा टुक्रा पारिदिनु, ती जातिहरूलाई नष्ट गर्नु, यसरी परमेश्वरले कडा आदेश दिनुभएको थियो। यसकारण हामी यति सतर्क हुनुपर्छ, हामी यति कठोर हुनुपर्छ मूर्ति पूजाको विषयमा। यदि हाम्रो हृदयमा कुनै त्यस्तो विषयवस्तु परमेश्वरलाई साइडमा राखेर यदि राज्य गरिरहेको छ भने हामीले कठोरताको साथमा त्यसलाई हामीले नष्ट गर्नुपर्छ, निकालिदिनुपर्छ है। अनि यसरी हामी प्रस्तुत हुनुपर्छ है। यसरी है हामीलाई परमेश्वरले त्यस दिन भेट्नुहुनेछ होइन, हामी उहाँलाई भेट्नेछौँ। अनि उहाँसँगको त्यो भेटघाट है कस्तो हुन्छ होला होइन, हामी महसुस गरौँ है। यो चाहिँ प्रकाशित किताब 21 अध्यायको 4 पदमा लेखिएको छ, त्यस दिन उनीहरूको सबैको आँखाबाट आँसु पुसिदिनु हुनेछ भनेको छ है। यो चाहिँ पर्सनल भेटघाट हो है। प्रत्येक विश्वासीहरूसँग परमेश्वरको भेटघाट हो। हामीलाई यस्तो लाग्न सक्छ, करोडौँ विश्वासीहरू छ, करोडौँ धर्मीजनहरू छन्, परमेश्वरलाई अति प्रेम गर्ने धेरै छन्, उहाँले जेनेरल्ली भेट्नुहुन्छ होला भन्ने त्यस्तो एउटा हामीलाई आकाङ्क्षा हुनसक्छ है। तर होइन, हाम्रो समाजभन्दा उहाँ कति माथि हुनुहुन्छ। प्रकाशित किताब 21 अध्यायको 4 पदले बताए अनुसार सबैको आँखाबाट आँसु पुछिदिनु, यो चाहिँ पर्सनल भेटघाट है। यसकारण हामीले यसरी एउटा भएको साथमा उहाँको सेवा गरौँ। एक दिन हामीले उहाँलाई यसरी व्यक्तिगत है तरिकाले हामीले उहाँलाई भेट्नेछौँ है, अनि हाम्रो आनन्द पुरा हुनेछ। यस कारणले गर्दा यो अनुग्रहपूर्ण समयमा है यहाँ हिब्रूमा भएको विश्वासीहरूलाई जुन यो प्रभुको दासले लेखिरहनु भएको छ अथवा सल्लाह दिइरहनु भएको छ, कोही मानिस है त्यो एसाव जस्तो हुन जाला होइन, त्यो चाहिँ एउटा व्यभिचारी है, अधर्मी, अनि पछिबाट उसले एकदमै चाहना गरेको भए तापनि होइन, आशिषको हकदार हुन साह्रै चाहना गरेको भए तापनि पछि गएर उसले पश्चाताप ठाउँ पाएन। यसकारण यस्ता एउटा यो हाम्रो लागि एउटा यो तितो कुरा हो होइन, यस्तो यो खराब कुरा हो है हामी विश्वासीको लागि। यसकारण यस्ता सबै कुरादेखि हामी विजय हुनुपर्छ है, विजयतामा हामी आएको अनुभवमा उहाँको सेवा गर्नुपर्छ। हुन्छ, सानो विचारमा प्रभुले आशिष दिनुभएको होस्।